यो झोला चाहिँ मैले हेल्पर्स गएर फर्किँदै गर्दाखेरि भेटेको है। अनि लक पनि ट्याक्क हामी डाँफेमा आउँदैछौँ, ठ्याक्क डाँफे ड्राइभर दाइले चाहिँ भन्नुभयो कि एक दुईदेखि बढाउँदै जानु रे। मैले 600मा हालिदिएको, ठ्याक्कै मिल्यो कि लक पनि अन भयो, ठ्याक्कै थाहा भयो, चिन्यो कि ड्राइभर दाइले चिन्यो, यो ठाउँको भनेर ठ्याक्कै चिन्नुभयो। अनि यसो हेर्दै गयो, मैले पनि ठ्याक्कै याद आयो कि हाम्रो डाँफेभन्दा अगाडि ठ्याक्क जाँदै थियो। अनि ठ्याक्क मैले पनि याद आयो कि बाख्राहरू लाँदै थियो, बाख्राको औषधिहरू त्यहीँ रहेछ। ठ्याक्कै पैसा पनि 1175 रुपियाँ जति थियो कि। अनि कल पनि गर्नुभयो, म गर्छु भनेर घरमै बोलाउँछु भनेर भनेको थियो। Let's see. Mobile यो लिनको लागि आउँदै हुनुहुन्छ आन्टीहरू।
मोबाइल आयो।
मोबाइल रहेछ अरे, लिएर आउनु, लिएर आउनु भन्यो
ए, त्यही भन्दैछ, पहेँलो झोला देखेको, पहेँलो त छ हो।
त्यही त, यो पहेँलो झोला देखेको। तर दाइले देखाएको अर्कै रहेछ। त्यो मान्छे त उता लाग्यो।
तपाईँलाई के चाहियो?
चाहियो नि त मलाई नि। 50-50 चाहियो कि?
मोबाइल चाहियो भने फोन नउठाएको हुन्थेन।
50-50 क्या, 50 बराबर।
फोन नउठाएको भए मोबाइलै पाउनुहुन्थ्यो नि त।
अनि त्यस्तो गर्नु मन लाग्यो नि मलाई।
अनि यो पायो, अनि योभन्दा ठुलो गयो भने के
मेरो हराएपछि पाउँदैन।
जान्थ्यो नि।
डर लाग्छ मलाई।
तर अनि त्यो के अरे, हामी त पुलिस थाना पनि गएको हो नि। अहिले फोन नगर्नु, अहिले फोन नगर्नु भनेर भन्यो अरे भनेपछि के थाहा त्यो मान्छे कस्तो हो कस्तो हो भन्ने जस्तो लाग्यो होइन।
ऊ बिरामी थियो नि त, हस्पिटलबाट आउँदै थियो, अनि त्यो भएर।
एयरपोर्टबाटै हो?
अँ।
फोन नगर्नु मन
त्यही भएर। घर जाने, घर गएर घरमै बोलाउने कुरा भएको थियो। अनि
होइन, होइन, अनि पुलिस थानामा चाहिँ होइन, अब अहिले हामीलाई घरमै आउँछ मोबाइल भन्नुभएको छ। अहिले यस्तो केही पनि नगरौँ। जे होस्, अब उहाँहरूले गायब पार्छ भने सक्छ कि सक्दैन, यो मोबाइलमा भेटिन्छ त भनेर भनेको, भेटिन्छ तपाईँको, अलिक टाइम लाग्छ। उहाँहरूले चाहिँ अब त्यो सिमहरू हाल्नुपर्ने।
भेट्दैन।
भेट्दैन, भेट्दैन, मान्छे कस्तो
मैले भेटेको चिज चाहिँ भेट्दैन क्या।
मैले भेटेको चिज भेट्दैन।
भेट्दैन, कसम भेट्दैन क्या।
अहिलेका केटाहरूले कति जाने हुन्छन्, के भेट्नु त नि।
कतिजना।